बताऊ ल।
हुन्छ यो दृढ धारणा। आज प्रचण्डजीको कला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो।
मेरो घुम्ने गुर्ती तेरो घुम्ने गुर्ती तेरो घुम्ने गुर्ती तेरो घुम्ने गुर्ती
यो दिन उहाँले देख्न चाहनुभएको थियो।
के त घुम्ने बस्नु।
कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। दुई तिहाई कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य लड्डुको कुरा मात्रै।
लाइभ वाला यहीँ पट्टा लाइभ वाला
आउँदो चुनाव दुई तिहाईको कुरा होइन, कम्तीमा 3/4।
भिडियोहरू लाइभ गर भिडियोहरू
कतिपयलाई यो ठट्टा लाग्छ।
यो मेरो यो लाइभ लाइभ
6 महिना अगाडि कङ्ग्रेसलाई एक एक कुरा ठट्टा लाग्यो चुनाव गर्नु।
यहाँ
बग्न
आयो
6 महिनामा के कम्तीको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय
तिम्रो
2 दिनको समय लाग्छ। एकता कति बेला घोषणा हुन्छ छैन।
आज मिति 2075 साल वैशाख 3 गते अर्थात् कम्युनिस्ट पार्टीहरूको एउटा नयाँ कम्युनिस्ट पार्टीको जन्म, ऐतिहासिक समय, ऐतिहासिक घडी। हिजो दुईवटा राज्य, हाम्रो नेपाल जस्तो एउटा सानो देशमा दुईवटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू बीच एउटा एकता भएको छ आज।
पर के आएन के
तर कतै यो कस्तो खालको एकता भन्ने हामीलाई लागेको छ। जनताले एकतासँगै, जनताले एकता मात्रै चाहेको होइन,
क्यामेरा देखाउँदैन थियो कि मोबाइल देखाउँदै क्यामेरा के गोलीको आएन
जनताले समृद्धि चाहेको हो। म आज यो लाइनमा यहाँ हाम्रा केपी ओलीज्यू पनि हुनुहुन्थ्यो, यहाँ
आउँदैछ लाइभ
कहाँ गया केपी ओली, अहिले यहाँ आइरहेको छैन।
त्यो पनि देखाउन आएको थियो।
केपी ओलीको र मेरो लाइफ संयुक्त छ, तर मात्र फरक के छ, केपी ओलीज्यूको मुहारको अगाडि इन्टु चिन्ह देखाइएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्टु चिन्ह यहाँ देखाउनु, यहाँ उताबाट देखेको बोलिरहेका छन्, यहाँ इन्टु देखाइएको छ। उतापट्टि लेखिएको छ पेट्रोलको मूल्य रु 110
यो देख्यो
र यतापट्टि लेखिएको छ जनकपुरमा नेपालको ड्रेस किन नलगाएको। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई जनकपुरमा नरेन्द्र मोदीलाई निम्तो दिनुभयो। जनकपुरमा नरेन्द्र मोदी आउँदाखेरि नेपाल नरेन्द्र मोदीको वेशभूषा, नरेन्द्र मोदीले लगाएको ड्रेस जस्तो ड्रेसमा तपाई किन जानुभयो? हामी जनताको प्रश्न हो यो। मलाई म जस्ता युवा, म जस्ता सयौं युवाहरूले, दर्जनौं युवाहरूले यो प्रश्न गर्नुभएको छ। हाम्रो नेपालको प्रधानमन्त्री जनकपुरमा जाँदा त जनकपुरमा नेपाली पहिचान लगेर जानु पर्थ्यो भन्ने प्रश्न गर्नुभएको थियो। नेपालको पहिचान हो, दौरा सुरुवाल लगाएर जान सक्नुहुन्थ्यो तपाईँ, भातगाउँले टोपी र खुकुरी क्रस गरेको भातगाउँले टोपी लगाएर जान सक्नुहुन्थ्यो। त्यो सक्नुहुन्थेन भने ढाकाको टोपी लगाएर जान सक्नुहुन्थ्यो, तर तपाईँले त्यो लगाउन सक्नु भएन। र तपाईँले समृद्धि स्वाभिमान नेपालका कुरा पनि धेरै गर्नुभयो, आदर्श समाजका, आदर्श नेपालीका कुरा पनि तपाईँले धेरै गर्नुभयो। अहिले तपाईँले भाषण गर्दै राख्दा यहाँ जनताले हाँसिरहेका छन्,
ललित
जनताले हाँसिरहेका छन्, जनताले हाँसिरहेका छन्। तर अहिले तपाईँले दिउँसो हँसाउनुहुन्छ, साँझ घर फर्किँदाखेरि बाइकमा गाडीमा यात्रा गर्दा अनि भाडा हिजो 15 रुपियाँ तिर्ने ठाउँमा आज जनताले 30 रुपियाँ तिरेका छन्। हिजो 100 रुपियाँमा पेट्रोल आउने ठाउँमा आज चाहिँ तपाईँको 110 रुपियाँ तिरेका छन्। तपाईँले भारतसँग एउटा हाम्रो सम्बन्ध विस्तार भयो, भारतसँग एकदम राम्रो सम्बन्ध भयो भन्नुभयो, तर 110 रुपियाँ पेट्रोलको मूल्य कसरी आयो? 110 रुपियाँ जनताले पेट्रोल कसरी किन्ने? अनि तपाईँले बढाइदिनुहुन्छ कर्मचारीको तलब 25%। कहाँबाट आउँछ त्यो 25% बढाउने तलब? बेरोजगार युवाहरूलाई रोजगार चाहिँ भत्ता दिन्छु भन्नुहुन्छ, वृद्ध भत्ता बढाउनुहुन्छ, कसरी आउँछ त्यो तलब तपाईँको? त्यत्रो रकम तपाईँले 25% बढाउने, युवाहरूलाई खालि त्यति घरमा बसी बसी 5000 दिन्छु भन्नुहुन्छ, त्यो कसरी आउँछ? कर्मचारीहरूको तलब 25% कसरी बढ्छ? यसमा मेरो प्रश्न छ तपाईँलाई। मैले बुझेअनुसार फेरि तपाईँले एक हँसाउनुहुन्छ, जनता हाँसिरहेका छन्। मैले बुझेअनुसार तपाईँले के गर्नुभएको छ भन्दाखेरि हामीले सङ्घीयता कार्यान्वयन गऱ्यौँ, गणतन्त्रको स्थापना गऱ्यौँ, कम्युनिस्ट पार्टीको घोषणा गऱ्यौँ, स्थानीय सरकार, स्थानीय प्रदेश, प्रादेशिक सरकार बनायौँ, प्रादेशिक संरचनामा गयौँ, देशमा बाटो बनाउँदैछौँ, पुल बनाउँदैछौँ, अर्को बनाउँदैछौँ भनेर तपाईँले देशमा ठुलो अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय छिमेकीहरूसँग ठुलो ऋण लिनुभएको छ। त्यहाँ जनताको नाममा ऋण ल्याउनु भएको छ, नेपालको नाममा ऋण ल्याउनु भएको छ, तर आफू खुसी तपाईँले ऋण बाँड्नु भएको छ र आफ्नो पार्टीलाई बलियो बनाउन खोज्दै हुनुहुन्छ। यो भोलि तपाईँ त अब तपाईँको आयु सायद होला अबको बढीमा भए 5 वर्ष, बढी त्यहाँभन्दा बढी हुन्छ भने 10 वर्ष होला, तर त्यो ऋण 10 वर्षपछि त्यो ऋण हाम्रो टाउकोमा आइरहेको छ। हामी चिन्तित छौँ युवाहरू, कसरी तिर्ने? या त तपाईँले आफ्नै पालामा पनि त्यो ऋण तिर्न त सक्नुहुन्न पक्कै पनि। यदि त्यो ऋणै तिर्ने हो भने तपाईँले चाहिँ राज्यका सम्पदाहरू, राज्यका सम्पत्तिहरू तपाईँ बेच्न बाध्य हुनुहुन्छ। जस्तै एउटा उदाहरण हो, तपाईँले अरुण नदीको शिलान्यास गर्ने बेला तपाईँ राष्ट्रवादी नेताले भारतको नरेन्द्र मोदीलाई ल्याएर शिलान्यास गर्न पठाउनु भयो, मलाई रिस उठेको छ।
जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर
जनकपुरको चापी तपाईँले नरेन्द्र मोदीलाई दिनुभयो, मलाई रिस उठेको छ। तपाईँको आखिर मुक्तिनाथ नरेन्द्र मोदीले भ्रमण गर्नुको कारण के? जहाँ फोटो खिच्न पाइन्न भनेको छ त्यहाँ तपाईँले फोटो खिच्ने अनुमति दिनुभएको छ नरेन्द्र मोदीलाई। नेपालको स्वाभिमानका कुरा गर्ने तपाईँ भारतीय ड्रेस लगाएर तपाईँ जाने, देशी बनेर जाने नरेन्द्र मोदीको अगाडि तपाईँलाई भाइ बनेको छ नरेन्द्र मोदीले। नेपालको नागरिक हुँ, गोर्खाली हुँ, मैले गोर्खालीको अर्थ बुझेको छु, यी कुरा सहेर बस्दैन मोदीज्यू, चाहे ज्यान जाला।
वाह वाह।
तपाईँले भारतीय सुरक्षाकर्मी नेपालमा ल्याउने, तपाईँ सरकार हुने, तपाईँ प्रधानमन्त्री पनि हुने, तर सुरक्षा तपाईँले आफै कमजोर ठान्ने एउटा नरेन्द्र मोदी विदेश मन्त्री दलाल, त्यो मोदी नेपालमा आउँदाखेरि तपाईँले भारतीय सुरक्षाकर्मी ल्याउनु पर्ने आवश्यकता किन? यदि तपाईँले एउटा नेतालाई सुरक्षाका लागि भारतीय सुरक्षाकर्मी ल्याउनुहुन्छ भने म एउटा नेपालको नागरिक मुक्तिकामी हातका मुठी उचाल्न सक्ने युवाले आफ्नो सुरक्षाको महसुस कसरी गर्न सक्छु? तपाईँले आफै भन्नुहोस् कि तपाईँले सुरक्षाको महसुस कसरी गर्न सक्नुहुन्छ? तपाईँ यतिसम्म गर्नुभयो कि भारतको ड्रेसमा किन जानुभयो, नेपाली ड्रेस किन लाउनु भएन, नेपालको कार्यक्रम स्थलमा झन्डा बाङ्गो भयो, मोदीलाई मुक्तिनाथमा भ्रमण गर्न दिनुहुन्न, भित्र आन्तरिक कुराहरू खोतल पोतल गर्न दिनुहुन्न, अरू नदीको शिलान्यास गर्नुहुन्न भन्दाखेरि तपाईँले आफू सरकारमा भएको बेला दर्जनौं सैनिकहरू, दर्जनौं सुरक्षाकर्मी र पुलिसलाई जब युवाहरूले काठमाडौँमा विरोध गरिरहेका थिए तपाईँले जेल हाल्न पठाउनुभयो। तपाईँ कति स्वाभिमान, कति राष्ट्रवादी, यो प्रश्न जनताहरूले गरिरहेका छन्। मात्र म एउटा फेसबुकमा आएर भन्न सक्ने एउटा पात्र भएर मैले भन्दैछु, यो मेरो प्रश्न होइन, यो जनताहरूको प्रश्न हो। तपाईँले पेट्रोलको मूल्य त 110 बनाउनु भयो, त्यही ढुवानीबाट जाने, त्यही गाडीबाट सवार गाडीमा हालेर लैजाने सामान अब कर्णालीवासीले 5 किलो पिठोको, 1 किलो पिठोको मूल्य कति रुपियाँ तिरेर खाने, एक प्याक चामलको मूल्य कति तिरेर खाने, एक बोका नुनलाई कति रुपियाँ तिरेर खाने, एउटा सिटामोललाई कति पैसा तिरेर खाने? तपाईँले 25% कर्मचारीको तलब बढाइदिनुहुन्छ। माथि हाम्रा कालीकोट जिल्लाका धौले आबाले के गर्ने? कर्मचारीको 25% तलबले उसले छोराछोरी बोर्डिङमा पढाउला, तर धौले आबाले के गर्ने? धौले आबाले के खाने? धौले आबाकी श्रीमती बिरामी भएपछि आमाले के गर्ने? लौके आबाले के गर्ने? जरे आबाले के गर्ने? सम्पूर्ण गरिबका केटाकेटीहरूले के गर्ने? अनि तपाईँले कर्मचारीको तलब 25% बढाउने, मर्ने बेला हरियो काँक्रो वृद्ध भत्ता पनि बढाउने, ती बुढापाकालाई तपाईँले 5000 3000 वृद्ध भत्ता दिएर समाजमा ठुला गफ गर्नुभएको छ।
तर बिचरा ती बिरामीहरूले, ती वृद्धहरूले, ती बुढापाकाहरूले बिरामी भयो भने सिटामल खान पाएका हुँदैनन्। तर तपाईँ 5000ले आँखामा छारो फाल्नुहुन्छ। नेपालमा एउटा स्वाभिमान नागरिक क्यान्सर पीडित भएको छ, एउटालाई छाला सम्बन्धीको रोग लागेको छ, नसा सम्बन्धीको रोग लागेको छ। न तपाईँले यहाँ डाक्टरको व्यवस्था गर्नुभएको छ, न त त्यो औषधिको व्यवस्था गर्नुभएको छ।
एउटा कपाल ल्याउनु पनि
तपाईँले फुक्कडमा गफ गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ तपाईँ यस्तो मान्छे हो कि, यति घटियासम्मको मान्छे हो कि नेपालमा गाडी हिँड्ने रोड छैन तर तपाईँ रेलको कुरा गर्नुहुन्छ। नेपालको समुद्र छैन तपाईँ पानी जहाजको कुरा गर्नुहुन्छ।
माटोमै हात हान्ने।
तपाईँ मान्छे कहाँ कस्तो खालको प्रधानमन्त्री हो भन्ने कुरा त्यो हामीलाई थाहा होला। नयाँ पार्टी, नयाँ सिद्धान्त, नयाँ विचार सँगै तपाईँले नयाँ भिजन र नयाँ मिसन, नयाँ सिद्धान्त बनाउनु भयो भने बनाउनु भयो, नत्र पार्टी बलियो ठुलो पार्टी बनाएर जनताले स्वीकार्नेवाला छैनन्। यो देशमा, नेपाल जस्तो देशमा राजतन्त्र बलियो थियो, जनतालाई चित्त बुझेन राजतन्त्र। नारायण हिटीबाट राजालाई त लखटे भनेपछि तपाईँ त तिनै जनताले चिनेको एउटा चाहिँ प्रधानमन्त्री न हो, तपाईँलाई पनि लखन्न सक्छ। तर अहिले यहाँ तपाईँले
हरिमाया शर्मा आर्सा हरिमाया
फेरि हँसाउनुहुन्छ, तपाईँले फेरि हँसाउनुहुन्छ, तपाईँ फेरि हँसाउनुहुन्छ। छैन, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन। किन छैन? अब प्रधानमन्त्रीज्यू, मैले तपाईँलाई एउटा अनुरोध गरेको छु। डिग्री पढेको मान्छे मार्कसिट बाकसमा राखेर मलेसिया जाने, अनि तिमी यहाँ फुत्त नपढाए मान्छेलाई चाहिँ 25% बढाउने कहाँको नियम हो?
नलन
के खानाले बढाएको? अर्को कुरा भन्न चाहन्छु। अनि तिमी नेता हुने, तिमी चाहिँ 70 वर्षसम्म तपाईँ प्रधानमन्त्री हुनै मन पर्ने, तपाईँलाई तपाईँको आँखामा मोतीबिन्दु लाग्दामा पनि तपाईँ चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने, अनि अरू हामी जस्ता युवाले के गर्ने? हामी जस्ता युवाले के गर्ने? आँखामा मोतीबिन्दु लाग्ने बेलासम्म प्रधानमन्त्री हुन्छु, अपराध गरेर जेल गएको छ, रातो कार्पेट बिछ्याएर चाहिँ फुलका मालाले स्वागत गर्ने तपाईँ फर्स्ट। विद्यादेवी भण्डारीले चाहिँ तपाईँको चाहिँ दुईचोटि राष्ट्रपति बनाउने, 33% महिला अधिकार भनेको खै? 33% भित्र राज्यमा चाहिँ विद्यादेवी भण्डारी मात्रै हो त? यो पर्दैन खासमा लाइफ। 33% महिलालाई अधिकार दिन्छु भन्ने तपाईँ खै महिलालाई 33% दिएको? के यो चुनावमा तपाईँले एकजना पनि महिलालाई जिताउनु भएन र? एकजनाले पनि यो राज्यमा, यो देशमा एकजना महिलाले पनि चुनाव जितेको छैन र?
के
विद्याले मात्रै जितेको हो र? राष्ट्रपति हुन लायक विद्यादेवी भण्डारी मात्रै छन् र? खै अरू नेताहरूको व्यवस्थापन, खै अरू नारीहरूको व्यवस्थापन? एकछिन तपाईँले गर्न खोजेको के? मेरो प्रश्न यो पनि छ। 33% खै? अर्को कुरा, तपाईँ कस्तो कस्तो नेता, तपाईँ कस्तो कस्तो नेता जनकपुर जाँदा देशीको ड्रेस लगाएर जानुहुन्छ। कतै आजभोलि त यस्तो लाग्छ कि नाकाबन्दी गर्न डिजाइन तपाईँले गरेको हो कि जस्तो पनि लाग्छ मलाई। किन भन्दा तपाईँ यो नभन्नु, यति भन्दै एकछिन बन्द नहुनुहोस्। यति भन्दै एउटा यो देशको स्वाभिमान नागरिकले तपाईँहरू बिचमा दुईटा शब्द मात्र राखेर गएको छु, दुईटा शब्द, जम्मा दुईटा, 1 and 2, दुईटा शब्द राखेर गएको छु। तपाईँलाई कसैको मनमा चाहिँ थोरै चित्त दुख्छ भने I'm sorry, don't mind please. एउटा मानव हो, एउटा राज्यको नागरिक हुँ, मेरो मनमा भावनामा चित्त दुखेको थियो। सबैले भोगेको समस्याहरू मैले भनिदिँदा के नै फरक पर्छ र? त्यही भएर के त भन्दाखेरि माइन्ड नगर्नु होला, भयो, माइन्ड नगर्नु होला। तपाईँ सबैलाई नमस्ते, नमस्ते, माइन्ड नगर्नु होला।
धन्यवाद।
जय कम्युनिस्ट पार्टी, जय।